लालु पाते बारीमा फुलेको, बारीमा फुलेको, बिर्स्या छैन रनमा नै डुलेको, सम्झनाले आँखा रसायो। लैजाउँ क्या हो टपक्कै टिपेर, तिम्रो माया फुल जस्तै बसायो। लैजाउँ क्या हो टपक्कै टिपेर, तिम्रो माया फुल जस्तै बसायो।
वाह, अझै सुन्न मन त धेरै नै थियो होइन, फेरि टाइमको अभाव त्यस्तै छ हामीसँग।
धन्यवाद। हजुर, समयको पाबन्दी नि हेर्नु पर्यो होइन।
हजुर, यति मिठो सुमधुर आवाजलाई कायम गर्न चाहिँ खानपिनमा कतिको ध्यान दिनुहुन्छ?
म त खानपिनमा ध्यानै दिन्न नि, मेरो कमजोरी त्यही छ है।
हजुर।
खानपिनमा अब खान मन लागेको कुरा खाइहाल्छु, जहाँ जे भेट्यो त्यही खानुपर्छ। फेरि हामी हिँड्ने मान्छेले यही कुरा चाहियो भनेर उस गर्न पनि पाइँदैन। त्यही भएर त्यति धेरै ध्यान चाहिँ अहिलेसम्म दिएको छैन, अब चाहिँ दिनुपर्छ कि भन्ने चाहिँ सोचिरहेको छु।
यो हरेक गीतभित्र कथा हुन्छ होइन, र त्यो कथा कतिपय कलाकारहरूले आफ्नै भित्रको कथाहरू पनि व्यक्त गर्नुहुन्छ होइन, गीत सिर्जना गर्दा, शब्द लेख्दा।
हजुर हजुर हजुर।
यहाँको कुनै त्यस्तो गीत छ जुन आफ्नो जीवनसँग जोडिएको छ?
जीवनसँग जोडिएका त अब हुन त त्यो कोही कति कुरा आफ्नो भोगाइमा, कति कुरा अरू कुरा देखेर होइन, कति कुरा कल्पना गरेर सिर्जना गरिन्छ गीतहरू। मेरी आमालाई देखेर लेखेको एउटा गीत थियो। आमा गाउँमा हुनुहुन्थ्यो, अहिले त बरु यतै बजारतिरै हुनुहुन्थ्यो, गाउँमा एक्लै हुनुहुन्थ्यो। त्यस्तै मेरो आमा जस्तो धेरै आमाहरूको कथा मिल्यो त्यो गीतमा।
You are watching Public 4K Television. तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।